आज म यति खुसी छु, नेकपा एमालेको गरिमालाई यहाँसम्म पुर्याउनको लागि पार्टीका अध्यक्ष कमरेडले स्वाधीनताको पक्षमा खटेर हामी सबैको प्यारो पार्टी र ठुलो पार्टी बनाइदिनु भयो। त्यही ठुलो पार्टीको एउटा कार्यकर्ता भएको, एउटा चाहिँ कलाकार भएको हैसियतले मैले गीत गाउन पाएँ। यति धेरै जनताहरू भएको हुनाले मेरो गीत चर्चित भएको, म चर्चित भएको होइन, यो गीत नेकपा एमालेको गीत र नेकपा एमालेको एजेन्डा चर्चित भएको। त्यसले गर्दा म आज आफूले आफूलाई भाग्यमानी महसुस गर्दै यो गीत प्रस्तुत गर्ने अनुमति चाहन्छु। आयो नमुना बजेट एमाले सरकारको पालामा। मैले अध्यक्ष कमरेडलाई नचाउन चाहन्छु मेरो यो गिल्ले नगरमा विशिष्ट अतिथि कमरेडलाई पनि म नाच्नको लागि आग्रह गर्छु। आयो नमुना बजेट एमाले सरकारको पालामा, पहिले 51 साल र त्यसपछि 73 सालमा। आयो नमुना बजेट एमाले सरकारको पालामा, पहिले 51 साल र त्यसपछि 73 सालमा, त्यसपछि 73 सालमा। गणतन्त्र दिवसको दिन जेठको 15 मिति सरकारले ल्यायो देशमा बजेट र नीति। ठुला ठुला निर्माण स्थल बन्छन् देशैभरि, भैरहवा निजगढ र पोखरामा गरी। शिक्षा स्वास्थ्य रोजगारी र मोटरताको विकास ओली सरकार लागेको थियो गर्न देशको विकास, ओली सरकार लागेको थियो गर्न देशको विकास। आयो नमुना बजेट एमाले सरकारको पालामा, पहिले 51 साल र त्यसपछि 73 सालमा। आयो नमुना बजेट एमाले सरकारको पालामा, पहिले 51 साल र त्यसपछि 73 सालमा, त्यसपछि 73 सालमा। सबैबाट साथ सपोर्ट हजुर, सबैबाट। नमुना बजेट। अध्यक्ष कमरेडलाई दुःख दिन्छु मैले, विष्णु पौडेललाई, पूर्व अर्थमन्त्री कमरेडलाई म दुःख दिन्छु। यो उहाँहरूको विषयमा बनाइएको गीत हो। उपमहासचिव विशिष्ट अतिथि कमरेडलाई म दुःख दिन्छु है आज। अर्थमन्त्री विष्णु पौडेल संसदमा बोले, विकास र बजेटका योजनालाई खोले। गोबर बजेट आउने भयो गोबर बजेट आउने भयो नगर अनि गाउँमा, जनताले तिरेको कर जनताकै ठाउँमा, दूरदर्शी अर्थ